विद्युत आपूर्ति या त बढाउनु पर्यो या बढाउनु सक्दैन भने 10 मेगावाट 24 घन्टा दिन्छ भने कमसेकम 5 मेगावाट 10 मेगावाट 12 घन्टा दिइरहेछ भने 5 मेगावाट त्यो रोटेसन गरिदियो, 5 मेगावाट हामीलाई 24 घन्टा दियो। यो चाहिँ प्रक्रिया 24 घन्टा चल्ने भयो भने विद्युतको युनिट त त्यति नै खपत हुने भयो। त्यसको लागि हामीले प्राधिकरणमा पनि भनेका छौँ, यहाँ हामीले उद्योग मन्त्रालयमा पनि भनेका छौँ त्यो हामीले बढी विद्युत मागेको होइन। विद्युत लोड सेडिङ तपाईँले 12 घन्टा दिनुभएको छ, 12 घन्टामा कमसेकम त्यो चाहिँ 24 घन्टालाई दिनुहोस्, आधा दिनुहोस् बरु परिणाममा त त्यो एउटा सल्युसन छ। अर्को चाहिँ के छ भने हामीलाई अहिले 12 घन्टा बिजुली चलाए पनि हामीले डिमान्ड चार्ज पुरैको तिर्नु परिरहेछ। बिजुली पाइरहेको छौँ 15 दिनको डिमान्ड चार्ज चाहिँ, डिमान्ड चार्ज मेरै फ्याक्ट्रीले चाहिँ मासिक रूपमा 1 करोडभन्दा बढीको डिमान्ड चार्ज तिर्छ भने त्यसले पनि लागत बढाइरहेको छ। डिमान्ड चार्ज चाहिँ लिएकै छ प्राधिकरणले, जबकि बिजुली दिएको छैन। डिमान्ड चार्ज भनेको तपाईँले कनेक्सन लिनुभयो, बिजुली दिए नदिए पनि त्यसलाई तिर्नुपर्छ भन्ने, त्यसलाई पनि हटाइदिनु पऱ्यो भन्ने छ। अनि चुनढुङ्गाको आपूर्ति सहज गर्नलाई खानी विभागमा रोकिएका धेरै फाइलहरू छन्, वन मन्त्रालय रोकिएका 3-3 वर्षदेखि रोकिएका फाइलहरू छन्। यसलाई चाहिँ एउटा प्रक्रिया के गरिदिनु पऱ्यो भने 3 महिना 5 वर्षसम्म पनि छ वन मन्त्रालयमा। अब यहाँ हामीले चाहिँ हामी धेरै दुखी छौँ। त्यसले के हुन्छ भने त्यसलाई चाहिँ एउटा एप्लिकेसन गरेको 3 महिनाभित्र फर्सोड गर्ने, 6 महिनाभित्र फर्सोड गर्नुपर्ने भन्ने एउटा बाध्यकारी नियम बनाइदिनु पऱ्यो। त्यसमा कुनै कुरा सानो सानो कुराले पनि रोकिएर बसिरहेको हुन्छ है। त्यसलाई चाहिँ हामीले एउटा सहयोग हामीले चाहिँ यो उद्योग समिति नै भएको, उद्योगसँगै रिलेटेड भएको समितिलाई म अनुरोध गर्न चाहन्छु। त्यसपछि अर्को चाहिँ सरकारले सिमेन्टमा अघि उहाँले भने जस्तो 10 देखि 15% नाफै तोक्यो भन्छ, केही छैन। मैले यहाँ उहाँहरूले भन्नुभयो तपाईँहरूले चाहिँ धेरै पैसा कमाउनु भयो, मैले सबै कम्पनीको ब्यालेन्स सिट चाहिँ लिएर आएको छु, यो लास्ट 6 महिनाको ब्यालेन्स सिट लिएर आएको छु। त्यसमा कुनै कम्पनीले 138 करोड रुपियाँसम्म नोक्सान खाएको छ, कुनैले 62 करोड नोक्सान खाएको छ। अधिकांश कम्पनी एउटा दुईवटा कम्पनी जसको प्रफिट छ, प्रफिट भएकोले पनि 4-5% पाएको छ, प्रफिट खाएको छ। भनेको मतलब जुन मूर्तिवृद्धि गरेर चाहिँ 400को 700 गरेको भए त त्यो त भयङ्कर प्रफिटमा आउनुपर्ने हो, त्यो छैन।